आज हामी क्लास 8 म्याथको युनिट 2 मा रहेको नम्बर्स जुन छ नि संख्या, त्यसको एक्सर्साइज सल्भ गर्नेछौँ। योभन्दा पहिले हामी सेटको युनिट 1 का एक्सर्साइज 1, 2 र मिश्रित जुन अभ्यास रहेको थियो त्यो सल्भ गरेर राखिसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँको कुनै प्रब्लम छ हाम्रो यो वाट्सएप नम्बरमा पठाउँदा हामी सल्भ गर्नेछौँ, ठिक छ। अब यहाँ हेर्नुहोला, क्वेसनले भनिरहेछ अभ्यास 2.1 को तलका सङ्ख्यालाई विस्तारित रूप लेख्नुहोस्। अब यो जुन सङ्ख्या दिएको छ नि त्यसलाई विस्तारित रूपमा लेख्नुपर्नेछ। र विस्तारित रूपमा लेख्दा म क नम्बर पहिला सल्भ गर्दैछु। क नम्बरमा के दिएको छ, यहाँ हामीसँग समस्या के छ, 546 छ। भनेको मतलब यो के छ, 540 र 6 रहेको छ। कुरो बुझ्नुभयो नि? विस्तारित गर्दा के गर्ने, जे जे सङ्ख्याहरू छ नि त्यसलाई ब्रेक गर्नुपर्छ कि। हामीसँग 546 छ, 546 छ भनेको मतलब यो 5 इन्टु 100 छ प्लस यो 4 इन्टु 10 छ र यो 6 इन्टु प्लस गरौँ है त, प्लस 6 इन्टु 1 रहेको छ, ठिक छ। अब यो दशमलव सङ्ख्या भएकोले गर्दा हामीलाई 10 को आधार लिनुपर्छ कि। 10 को आधार लिँदा यो 5 इन्टु 10 को पावर जतिवटा जिरो त्यति प्लस 4 इन्टु 10 को पावर जतिवटा जिरो त्यति प्लस 6 इन्टु अब केही पनि छैन त 10 को पावर कति भइहाल्छ यो 0। तपाईँलाई एउटा कुरा भनिदिउँ, एक्सको पावर 0 भयो 1 होइन, जस्तो कि 500 को पावर 0 भयो भने 1, कुनै कुराको पावर 0 छ भने 1। त 10 को आधार लिने भएर हामीले हरेक ठाउँमा 10 कै पावर राख्नुपर्ने हुन्छ। यसरी हामी 546 लाई विस्तारित रूप लेख्न सक्छौँ। अब ख नम्बरको कुरा गर्नुपर्दा ख नम्बरमा फेरि म यहाँ लेख्छु है, अनि क्वेसन लेख्छु। क्वेसन छ हाम्रो 6542। भनेको मतलब यसलाई के गर्छौँ हामी यहीँ लेख्दिउँ। पहिला लेख्छौँ 6000 प्लस 500 प्लस 40 प्लस 2, ठिक छ। अब यसलाई सल्भ गर्नु, यो 6 इन्टु कति हुन जान्छ, 1000 हुन्छ। त्यसै गरी यो 5 इन्टु कति हुन्छ, एकदम सही 100 हुन्छ, प्लस 4 इन्टु कति हुन्छ, 4 इन्टु है त, 4 इन्टु कति हुन्छ 10, र त्यसै गरी 2 इन्टु यो 1 भयो। अब यसलाई पावरको कुरा गर्नुपर्दा 6 इन्टु 10 को पावर जतिवटा 0 छ त्यति लेख्नुपर्ने हुन्छ, त 3 लेख्ने प्लस 5 इन्टु 10 को स्क्वायर प्लस 4 इन्टु 10 को पावर 1 अनि प्लस 2 इन्टु 10 को पावर 0। यसरी तपाईँहरूले विस्तारित रूप लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर ग को कुरा गरौँ, ठिक छ। ग को कुरा गर्नुपर्दा यहीँ सल्भ गरौँ। यहाँ हाम्रो ग को क्वेसन के छ हेर्नु, 1 2 3 4 छ। भनेको मतलब यो कति हुने भयो, 1000 प्लस 200 प्लस 30 प्लस 4। अब सल्भ गर्नुपर्दा यसलाई हामी 1 इन्टु 1000 लेख्छौँ। 1000 छ त 1 इन्टु 1000 त लेख्न पाइयो। त्यसपछि कति लेख्नुहुन्छ, 2 इन्टु 100, फेरि प्लस 3 इन्टु 10 प्लस 4 इन्टु 1। अब यसलाई पावरको कुरा गर्नुपर्दा 1 इन्टु 10 को पावर 3वटा 0 छ त के भइहाल्यो, 2 इन्टु 10 को पावर स्क्वायर प्लस 3 इन्टु 10 को पावर 1 प्लस 4 इन्टु 10 को पावर 0। यसरी यो लेख्न सक्नुभयो। अब लास्ट घ नम्बरको छ। घ नम्बरको लागि म एउटा क्लिन गर्छु नि त्यसपछि सल्भ गर्छु, ठिक छ। अब घ नम्बर क्वेसन सल्भ गर्नुपर्दा घ नम्बरको यहाँ लेख्छु म। यहाँ क्वेसन के छ, 45,000 है 872। यसको मतलब के हो, हामीसँग छ पहिला छ 40,000, ठिक छ। त्यसपछि छ 5,000 है, 5,000, त्यसपछि छ 800, त्यसपछि छ 70, त्यसपछि छ 2। कुरो बुझ्नुभयो नि? 45,000 छ भने डाइरेक्ट 45 नलेख्ने, 40,000, 5,000, 800, 700 के अरे 70 अनि 2 रहेको छ। यसरी गर्नु होला। कुरो बुझ्नुभयो नि? जब यो 45,000 छ नि त 45,000 डाइरेक्ट नलेख्ने, 40,000, 5,000, 800, 70 र 2 गर्ने कि। अब यसलाई 10 को पावरमा जाँदा 4 इन्टु अब के गर्नुहुन्छ, 10,000 गर्नु, 10,000, ठिक छ, प्लस 5 इन्टु 1000 गर्नु, त्यसै गरी 8 इन्टु 100 गर्नु, त्यसै गरी 7 इन्टु 10 र 2 इन्टु 1। अब 10 को पावरमा गरौँ, 4 इन्टु 10 को पावर जतिवटा 0 त्यति पावर, प्लस 5 इन्टु 10 को पावर 3 प्लस 8 इन्टु 10 को पावर स्क्वायर है, प्लस 7 इन्टु 10 को पावर 1 अनि प्लस 2 इन्टु 10 को पावर 0। यसरी विस्तारित रूप लेख्न सक्नुहुन्छ। यहाँ धेरै क्वेसनहरू छ, बाँकी सबै आफै गर्नुहोला। अब क्वेसन नम्बर 2 तिर जाउँ। ओके, अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 भनिरहेछ तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कमा व्यक्त गर्नुहोस्। के कुरो के भनिरहेछ, सङ्ख्यालाई 2 र 5 को घाताङ्कमा लेख्न भन्छ। कुरो बुझ्नुभयो नि? त जहाँ 2 को घाताङ्क हुन्छ नि, 2 को घाताङ्क, त्यहाँ तपाईँले प्रयोग गर्ने नम्बर भनेको 0 र 1 हो। र जहाँ 5 को घाताङ्कको कुरा आउँछ नि, त्यहाँ नम्बर हामी युज गर्छौँ 0 देखि लिएर 4 सम्मका, 0 1 2 3 र 4। अब हामी क्वेसन सल्भ गरौँ। ओके, अब 2 को घाताङ्क भनेपछि 2 को पावर 0 हैन, प्लस फेरि 2 को पावर 1 प्लस 2 को पावर 2 यसरी आउनु होला। 5 को घाताङ्क भन्छ भने 5 को 0 हैन, प्लस फेरि 5 को 1 प्लस 5 को 2 यसरी बढ्नु पर्यो। जसरी यही छ भने 2 को 3, यसरी पावर बढिरहन्छ के। कुरो बुझ्नुभयो नि? यो 2 को घाताङ्क हो र यो 5 को घाताङ्क भयो। अब हामी क्वेसन सल्भ गर्दैछौँ कि पहिलो क्वेसन हामीसँग रहेको छ क नम्बरमा रहेको छ 10। अब 10 लाई हामी के गर्छौँ, पहिला 2 को घाताङ्कमा लेख्छौँ। त 2 को घाताङ्कमा व्यक्त गर्दा भनेर चाहिँ म लेख्दा लेखिदिन्छु, लेख्दा। अब हामी के गर्छौँ, यो 10 लाई नि 2 को टेबलवाला नम्बरहरू लेख्नु, जस्तै 2 दुनी 4 दुनी 8 दुनी 16 हुन्छ नि, त 2 को टेबल पढ्दै गर्नुहोस् त, 2 दुनी 4, 4 दुनी 8, 8 दुनी 16, त 10 भन्दा बढी भयो नि। एक ब्याक आउनुहोस् त कति हुन्छ, 8 हुन्छ। 8 मा कति जोड्नु भयो भने 10 हुन्छ, 2। यो भयो कि भएन? अब यसलाई घाताङ्कमा व्यक्त गर्नु छ त यसलाई के गर्छ हामी, 2 को पावर यो कति हुन्छ, 3 हुन्छ, र यो 2 को पावर कति हुन्छ, 1 हुन्छ। र हामीलाई त पावर के चाहियो, 0 1 2 3 पुरै गरेर ल्याउनु पर्यो नि। त भनाइको मतलब के गर्नुहुन्छ, हामीलाई के चाहियो, 2 को पावर 3 प्लस 2 को पावर 2 प्लस 2 को पावर 1 प्लस 2 को पावर 0 यसरी चाहियो। हामीलाई काम लाग्ने के छ, हामीलाई काम लाग्ने छ यो र काम लाग्ने छ यो, हो कि होइन? यसलाई गरिदिन्छौँ 1 इन्टु 2 को पावर 3 प्लस यो चाहिएन हामीलाई, यहाँ गरिदिन्छु 0 इन्टु 2 को पावर 2, किनभने यो चाहिएन नि त, हामीलाई थपेको हो नि। त्यसै गरी प्लस यो त चाहियो, यहाँ गरिदिन्छु 1 इन्टु 2 को पावर 1, र यो चाहियो चाहिएन, त्यहाँ गरिदिन्छु 0 इन्टु 2 को पावर 0। जुन चाहिएन त्यहाँ हामी 0 थपिदियौँ, जुन चाहिन्छ त्यहाँ हामी के गरिदियौँ त 1 गरिदियौँ। त यो हाम्रो के भइहाल्यो, 2 को घाताङ्कमा आयो। कुरो बुझ्नुभयो नि? तपाईँहरूले यो स्टेप जुन छ नि त्यो नलेख्दा पनि हुन्छ, ठिक छ। यदि लेख्नै परे के गर्ने, 2 को पावर 3 प्लस 0 प्लस 0 प्लस 2 को पावर 1। किन गरे, किनभने 3 2 हैन, अनि ए 3 2 1 चाहियो, 1 चाहियो भनेपछि यो हाम्रो भएन, 3 2 1 चाहिहाल्यो हैन, अनि प्लस फेरि 0। कुरो बुझ्नुभयो नि मैले के गर्न खोजिरहेको छु? जुन ठाउँमा हामीलाई चाहिए छैन त्यहाँ हामीले 0 राख्यौँ, ठिक छ। अब 5 को घाताङ्कमा लेख्दा, 5 को घाताङ्कमा लेख्दा हेर्नु है के हुन्छ। अब 5 को घाताङ्कमा लेख्दा के हुन्छ, 10 छ, त 10 भनेको त 5 चाहिँ 25 बढी भइहाल्यो, त एउटा हुन्छ 5 हो कि होइन, र अर्को बातै खत्तम, यत्तिकै हुन्छ 5 भयो होइन। त 5 कसरी हुन्छ, 5 गुणा 2 हुन्छ हो कि होइन, 5 गुणा 2 10 भयो कि भएन? यसको मतलब के भयो, 2 गुणा 5 को पावर 1 त भयो, तर 0 वाला त छैन नि। हेर्नु यतिकैले त 5 गुणा 10 दिइहाल्यो नि, तर यहाँ त 5 को पावर 1 छ, 5 को पावर 0 पनि त चाहियो। हामी के गर्नु थियो, 0 इन्टु 5 को पावर 0 गरिदिन्छौँ। यो भइहाल्यो हाम्रो 5 को घाताङ्कमा, ठिक छ। त्यसपछि दोस्रो क्वेसन रहेको छ हाम्रो ख नम्बरमा 25, ठिक छ। अब यसलाई पहिला हामी गर्छौँ 2 को घाताङ्क, त 2 को घाताङ्कमा लेख्दा, ओके। अब हेर्नु के गर्छु है म, त 2 को घाताङ्कमा 25 छ नि, त गर्नु 2 दुनी 4 दुनी 8 दुनी 16 दुना 32, त 32 भइहाल्यो। हामीले ब्रेक कहाँ लाउनु पर्यो, 16मा, त 16 16 को आधी कति हुन्छ? 8। 16 8 24 भयो, 1 अझै थप्नु पर्ने रहेछ, भयो कि भएन? यदि 16 8 25 भन्दा बढी भइदिएको भए त्यो 8को पनि आधी गर्थेँ म। 2को टेबलले डिभाइड जान्छ नि, 2 2 2 हुने गरी। अब 16 मतलब कति भयो? 2को पावर 4 भयो, प्लस यो 2को पावर 3 भयो, प्लस यो 2को पावर कति हुन्छ? 0 हुन्छ। कुनै पनि कुराको पावर 0 छ भने त कति हुन्छ? 1 हुन्छ कि। जसरी एक्सको पावर 0 छ त 1 हुन्छ, 100को पावर 0 छ त 1 हुन्छ, ए बाई फाइभको, ए बाई बीको पावर 0 छ त 1 हुन्छ। त 1 चाहिएको छ त 2को पावर त 0 लेख्न पायौँ। हामीलाई के छुटिरहेछ? 2को पावर 1 र 2 छुटिरहेको छ। त 2को पावर 4 भयो, प्लस 2को पावर 3 भयो, प्लस 0 प्लस 0 प्लस 2को पावर 0, यो 1 यो 2 हुन्छ, हो कि होइन? त अब मिलाउनु त 1 इन्टु 2को पावर 4 प्लस 1 इन्टु 2को पावर 3 प्लस 0 इन्टु 2को पावर 2 प्लस 0 इन्टु 2को पावर 1 प्लस, अनि के गरिदिन्छौँ हामी भन्नुहोस् त? यहाँ 1 प्लस 0, नै 1 हुनु पऱ्यो नि त, 1 इन्टु 2को पावर 0, 1 इन्टु 2को पावर 0। त हेर्नु हामीलाई काम लाग्ने यो भयो, यो भयो र यो भयो। यो हेर्नु यसको 16, यसको 8, 16 8 24, यसको 1 25। त यो भइहाल्यो के को घाताङ्क? 2को घाताङ्क। अब 5को घाताङ्कको कुरा गरौँ। 5को घाताङ्कमा लेख्दा के गर्छौँ हामी? 25 भनेको त डाइरेक्टै 5को स्क्वायर भइहाल्यो, 5को स्क्वायर त भयो, तर स्क्वायर भयो त 1 र 0 त बाँकी छ नि। के गर्छौँ यसलाई? 1 इन्टु 5को स्क्वायर गर्छौँ। अब बाँकी हामीसँग केही पनि छैन, तर लेख्नु त पर्छ 5को घाताङ्कमा, त 0 गरी लेख्छौँ। 0 इन्टु 5को पावर 1, फेरि प्लस 0 इन्टु 5को पावर 0। यो प्रोसेस यो पुरा गर्नलाई हामीले त्यो थपेको र 0ले मल्टिप्लाई गरिदिएपछि त कुनै कामै भएन, हाम्रो मेन यहाँ रहिरहन्छ। ठिक छ। अब ग नम्बर क्वेसन गर्छु है, बुझ्नुभयो नि? यदि बुझिराख्नु भएको छैन भने हाम्रो यो वाट्सएप नम्बर छ नि, यसमा म्यासेज गर्नु होला के, म क्लियरली तपाईँहरूलाई बुझाउन प्रयास गर्नेछु। हालाकि यहाँ बुझिराख्नु भयो होला मलाई लाग्छ। अब ग नम्बरको नम्बर रहेको छ 59। अब 59लाई गरौँ हामी है त। ग नम्बरमा रहेको छ 59, 59। त पहिला हामी के गर्नेवाला छौँ? 2को घाताङ्क गर्छौँ है त। 2को घाताङ्कमा व्यक्त गर्दा, व्यक्त गर्दालाई मैले सर्टकटमा के गरेँ? लेख्दा गरेँ। अब हेर्नु है त, यो 59 भनेको के हुन्छ? 2को टेबल, 2 दुनी 4 दुनी 8 दुनी 16 दुनी 32 दुना 64, 64मा त पुग्नु परेन, 59 छ। त 32, 32को आधी कति हुन्छ? 16, 16को आधी कति हुन्छ? 8। जोडौँ पहिला, कति हुन्छ, कति घट्दो रहेछ त्यति थप्ने के। त 16 र 32 गर्दा कति हुन्छ? 48 होइन? 16 तिया 48, 48 8 कति भयो? 56। त 59 छ, 56मा कति दिनु पर्यो? 3। 3 दिनुको मतलब हो 2 दिनु र 1 दिनु। त 2 त भइहाल्यो, 2को पावर 1, र 1 भनेको 2को पावर 0 हो। यहाँ अहिले गरेको थियो नि त, 1 भनेको 2को पावर 0 हो। त भनाइको मतलब यो हाम्रो एकदम पर्फेक्ट मिल्यो। अब मिलाउनु, यो 32 भनेको 2को पावर कति हुन्छ? 5। 2 दुनी 4 दुनी 8 दुनी 16 दुना 32। यो 16 भनेको के हुन्छ? 2को पावर 4 हुन्छ है। 8 भनेको 2को पावर 3 हुन्छ, 2 भनेको 2को पावर 1 हो र 1 भनेको 2को पावर 0। हाम्रो के कमी भइरहेछ? 2 वाला कमी भइरहेछ, मतलब यो क्युब र 1को बिचमा एउटा स्क्वायरको लागि 0 थप्छौँ। के गर्छौँ हेर्नु, 1 इन्टु 2को पावर 5 प्लस 2, के अरे फेरि 1 लेख्नुपर्छ, प्लस 1 इन्टु 2को पावर 4 प्लस 1 इन्टु 2को पावर 3 प्लस 0 इन्टु 2को पावर 2 प्लस 1 इन्टु 2को पावर 1 प्लस 1 इन्टु 2को पावर 0। यसरी हामी के गर्यौँ? 2को घाताङ्कमा गर्यौँ। अब 5को घाताङ्कको कुरा गरौँ। 5को घाताङ्कमा व्यक्त गर्दा है त, अब 59 छ, 59मा त 5को गुणन गर्नु पर्यो नि त, 5 25, 25 पञ्चे 125 भइहाल्यो। त मतलब त्यति टाढा जानु परेन, त 5 25 भयो। ल हेर्नु के हुन्छ त, 5 25, 25को गुणा गरिदिनु 5कै टेबलमा आउने गरी, त 25 दुना 50, 50 भयो कि भएन? अब 5को घाताङ्क भनेछ नि त तपाईँहरू यहाँ जसरी 2को घाताङ्कमा के गर्नुभयो, 2को घाताङ्कमा के लिनुभयो? 0, 2को घाताङ्कमा के लिनुभयो? 0 र 1 लिनुभयो नि। जसरी हेर्नु 1 1 1 0 1 1 लिनुभयो नि, त्यसरी 5 को घाताङ्कमा तपाईले के गर्नुपर्ने हुन्छ, 0 देखि लिएर 4 सम्मका नम्बर लेख्न पाइयो। जसरी यहाँ 2 गुणा 25 भएन, अब 59 त 50 त भयो, अब कति बाँकी छ? 9। 9 को लागि हामी के गर्छौँ? 5 र 4 जोड्छौँ, ठिक छ। 5 र 4 भयो नि, 5 र 4 ले 9 भइहाल्छ। अब यसलाई घाताङ्कको रूपमा कसरी व्यक्त गर्नुहुन्छ त? हेर्नु कसरी व्यक्त हुन्छ। अब यो 4 जुन छ नि, यो 4 गुणा 1 हो र 1 भनेको जेसुकैको पावर 0 पनि 1 हुन्छ, र त्यसरी 5 को पावर 0 हुन जान्छ। यो के भयो ल हेर्नु, 2 गुणा 25 प्लस 1 गुणा 5 प्लस 4 गुणा कति 1 छ नि। अब यसलाई घाताङ्कमा लगाउँ, 2 गुणा 5 को स्क्वायर प्लस 1 गुणा 5 को 1 प्लस 4 गुणा 5 को पावर 0। यो केमा आयो त? 5 को घाताङ्कमा आयो। I think यो कुरो बुझिराख्नु भएको छ। अब हामी घ नम्बर क्वेसनमा जाउँ। ओके, यसलाई म क्लिन गरिदिन्छु। र तपाईँहरूलाई यदि कुनै प्रब्लम छ भने नि, मैले भनेको छु नि, हाम्रो त्यो वाट्सएप नम्बरमा म्यासेज गर्न पाउनुभयो, ठिक छ। र यो मेरो म्याथ सर च्यानलमा तपाईँहरू 7 देखि लिएर 10 सम्मको म्याथमेटिक्स फ्री अफ कस्ट पढ्न पाउनुहुन्छ। र समस्या कुनै छ भने वाट्सएप नम्बर पनि मैले प्रोभाइड गरेको छु, त्यो वाट्सएप नम्बरमा तपाईँ आफ्नो क्वेसन पठाउँदा सल्भ गरेर पठाइदिनेछु। ओके, अब हामी के गर्छौँ त? घ नम्बर क्वेसन सल्भ गर्छौँ है। अब क्वेसन नम्बर घ को कुरा गरौँ है। अब हेरौँ यसलाई के गर्ने। 402 छ नि त, 2 को टेबल बढाउँदै गर्नु, 2 दुना 4 दुना 8 गर्दै कि 402 भन्दा बढी गयो कि ब्रेक लगाउनु। कुरो बुझ्नुभयो नि? गरौँ। 2 दुनी 4 दुनी 8 दुनी 16 दुना 32 दुना 64 दुना 128 दुना 256 दुना 256 दुना 400 भन्दा बढी भइहाल्छ। त 256 आयो कि यो कति आयो? 256 प्लस 128 प्लस 64 प्लस 32 प्लस 16 प्लस 8 प्लस कति 4 प्लस 2 प्लस 1, यति आयो कि आएन? आधी आधी गर्दै। अब यो सबै हामीलाई काम लाग्दैन। अब कुन कुन काम लाग्छ त्यो हेरौँ। हेर्नु, 256मा 128 जोड्नु, 128 जोड्नु कति आउँछ? 814 को 4 हातमा 1, 5 1 6 2 8 2 1 3, मतलब यो दुईटा काम लाग्यो। अब 64 जोड्नु यहाँ है, 4 4 8, 814 को 4 हातमा 1 3 1 4 हैन, 448, मतलब यो 64 काम लागेन, किनभने 402 भन्दा बढी भयो नि, त यो 64 काम लागेन। अब 64 काम लागेन त 64 भन्दा तल कुन छ? 32 जोडौँ, 32 कति हुन्छ? 4 2 6, 8 3 11 को 1 हातमा 1 3 1 4, 416, मतलब 32 पनि काम लागेन। अब अगाडि हेरौँ, 32 काम लागेन, कति छ? 16, 16 हेरौँ, 6 4 10 को 0 हातमा 1, 8 1 9 1, 10 को 0 हातमा 1 3 1 4, मतलब 16 काम लाग्यो। 16 काम लाग्यो, 8 काम लाग्दैन, 4 पनि काम लाग्दैन, 2 काम लाग्छ, 1 काम लाग्दैन। कुरो बुझ्नुभयो नि कसरी गर्ने? क्लियर छ? बुझ्नुभयो नि? हो। अब जुन जुनमा क्रस छ त्यो काम लागेन, के के काम लागेको छ हेर्नु, यो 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 अनि यो काम लाग्यो। अब सल्भ गरौँ है त। यो 2 को पावर कति थियो? 2 दुनी 4 दुनी 8 दुनी 16 दुना 32, 32 दुना 64 दुना 128 दुनी मतलब 8 आइरहेछ, मतलब 2 को पावर 8 प्लस यो 2 को पावर 7 प्लस यो काम खत्तम 0 प्लस यो 0 प्लस यो 2 को पावर 4 प्लस यो 0 प्लस यो 0 प्लस यो 2 को पावर 1 प्लस यो 0, काम नलाग्ने 0। हेर्नु है, अब यसलाई सल्भ गरौँ। 1 इन्टु 2 को पावर 8 प्लस 1 इन्टु 2 को पावर 7 प्लस 0 इन्टु 2 को पावर 6 प्लस 0 इन्टु 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4 प्लस 0 इन्टु 2 को पावर 3 प्लस 0 इन्टु 2 को पावर 2 प्लस 1 हुन्छ हैन, किनभने 1 चाहिएछ नि त। 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 0। यसरी के गरे हामी 2 को घाताङ्कमा गयौँ। मैले प्रोसेस पनि बताइरहेको छु तपाईँहरूलाई। अब 5 को घाताङ्कमा, यो त 2 को घाताङ्कमा थियो, कतिको घाताङ्कमा थियो? 2 को घाताङ्कमा लेख्दा यो आयो हैन। अब 5 को घाताङ्क गरौँ है त। 5 को घाताङ्कमा लेख्दा अब हेरौँ के हुँदो रहेछ। यो 5 को घाताङ्कमा लेख्दा हामीले के गर्नु पर्यो?
402लाई कसरी गर्नु पर्यो? जसरी 402लाई यो गर्यो नि, अब 402लाई हेर्नु, 5को गरौँ, 5 25, 25 पञ्चे 125, 125 पञ्चे त कति भयो? 125 सम्म आयो। 125मा अब हेर्नु, 5 25 पञ्चे 125 हो कि होइन? होइन, हो, 125 त आयो नि। 125ले मात्र पुगेन नि, 125 त ठिक छ ल, 125 भयो होइन। यसलाई हामीले 2ले गुणन गरिदिँदा, 2ले कति, 4ले नै गुणन गर्न सक्छौँ नि हामी। 4ले गुणन गर्नु त 125 चौका कति भइहाल्छ? 500 भएन, 3ले गरौँ, 125 तिया कति हुन्छ? 125 तिया 375, त 375 त आयो। अब बाँकी कति छ हामीसँग? यहाँ सब्ट्र्याक्ट गरौँ, 375 घटाइदिउँ, 12बाट 5 गए त 7, 9बाट 7 गए त कति? 2, मतलब 27 छ। 27को लागि 25 र 2 गर्न पाउँछौँ नि। कुरो बुझ्नु भएन? बुझ्नु भयो नि? हेर्नु, यो 402लाई ब्रेक गर्नुहोस् कि, यसरी ब्रेक गर्नुहोस् ताकि हाम्रो 5को घाताङ्क पनि आओस् र त्यो घाताङ्कसँग हामीले अघि मैले भनेको थिएँ नि सुरुमै कि 5को घाताङ्कमा 0 1 2 3 4सँग मल्टिप्लाई पनि गर्न पाउनुभयो। त 402को 5 25 पञ्चे 125, 125 पञ्चे 625 भइहाल्छ, त्यो त मिल्दैन। 4ले गर्नु त 125 चौको 500 भइहाल्छ, यो पनि मिलेन। त 125 तिया 375, 375 आइसक्यो त कति थप्नुपर्छ? त सब्ट्र्याक्ट गर्नु त 27 थप्नुपर्छ, मतलब 25 र 2 थप्नुपर्छ। अब यसलाई म क्लिन गर्छु अनि सल्भ गरिदिन्छु। यो भनेको हामीले कति चाहिएको थियो रे? 375। यो कति भयो? 3 गुणा 125 प्लस 5 को यो स्क्वायर हुन्छ, 25 लेखौँ अहिलेलाई यसलाई 25 नै लेखौँ, पहिले यसलाई 2 नै लेखौँ। अब घाताङ्कमा जानु, 3 गुणा 5 को 3 प्लस 1 गुणा 5 को 2 प्लस 2 गुणा 5 को पावर 0। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? घाताङ्कमा लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अब बाँकी क्वेसनहरू तपाईँ आफै यसरी नै सल्भ गर्नुहोला। यदि प्रब्लम छ भने तपाईँ हाम्रो त्यो वाट्सएप नम्बरमा मेसेज गरिहाल्नुहोला। ठिक छ। ल, अब हामी क्वेसन नम्बर 3 तिर जाउँ।
अब हामी 3 नम्बर क्वेसन सल्भ गर्छौँ। तलका सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्न भनेको छ। र क्वेसन त धेरै छन् हैन प्र्याक्टिस गर्नलाई, तर मैले 4-5 वटा क्वेसनहरू मात्र लिइरहेको छु। यदि तपाईहरुलाई प्रब्लम छ भने नि, यदि सिक्नु भएन, प्रब्लम छ भने हाम्रो त्यो वाट्सएप नम्बरमा तपाईँ क्वेसन पठाउनु भयो भने म सल्भ गरेर पठाइदिनेछु के है। र यसमा सिक्न प्रयास गर्नुहोस्। सबभन्दा पहिले सङ्ख्या पद्धतिको कुरा गर्ने हो भने हामीले यसमा 3वटा सङ्ख्या पद्धतिको बारेमा जान्नुपर्छ। एउटा दुई आधार जसमा 2 लेखिरहेको हुन्छ है, अर्को हुन्छ पञ्च आधार हैन जसमा 5 लेखिरहेको हुन्छ। ठिक छ। इङ्ग्लिसमा भन्नुपर्दा बाइनरी हुन्छ, 2 लेखेको बाइनरी, बाईबाट 2 हुन्छ हैन। क्वाइनरी हुन्छ जसमा 5 हुन्छ, 5 भएको हुन्छ, पञ्च आधार, क्वाइनरी नम्बर सिस्टम। र जसमा केही पनि दिएको छैन नि त्यो बुझ्नु होला दशमलव सङ्ख्या पद्धति हो, डेसिमल नम्बर सिस्टम हो। ठिक छ। अब बाइनरीमा के भएको हुन्छ त दुईटा डिजिट मात्र युज हुन्छ के, 0 र 1। बाइनरीमा 0 र 1 मात्र युज हुन्छ। त्यसै गरी डेसिमलमा 0 देखि 9 सम्मका अङ्क युज हुन्छ, 10वटा है। डेसिमलमा 10वटा अङ्क युज हुन्छ 0 देखि 9 सम्म। त्यसै गरी क्वाइनरीको कुरा गर्ने, पञ्चाधारको कुरा गर्ने हो भने 0 देखि लिएर 4 सम्मको 5वटा, 0 1 2 3 4, हेर्नु 0 1 2 3 4, मतलब 5वटा डिजिट के हुन्छ त क्वाइनरीमा पञ्चाधार सङ्ख्यामा युज हुन्छ। अब यहाँ लेख्न भने कुन कुन सङ्ख्या पद्धति हो त सजिलै तपाईँ लेख्न सक्नुहुन्छ। यो हो बाइनरी दुई आधार सङ्ख्या पद्धति हो। दुई आधार लेख्ने, लेखिदिन्छु, लेख्नुहोस्। यो भइहाल्यो दुई आधार, यो दुई आधार सङ्ख्या पद्धति हो, इङ्ग्लिसमा बाइनरी नम्बर सिस्टम हो। यो केही छैन, 2 र 5 केही लेखेको छैन, यो भइहाल्छ दशमलव, दशमलव, यो दशमलव सङ्ख्या पद्धति भइहाल्यो। ठिक छ। र यसमा 2 युज भइरहेछ त यो भइहाल्यो के दुई आधार, दुई आधार भइहाल्यो। त्यसै गरी यसमा 5 युज भइरहेछ त यो के भइहाल्छ पञ्च आधार सङ्ख्या पद्धति भइहाल्छ। ठिक छ, पञ्च आधार। मलाई लाग्छ यो बुझ्नुभयो होला। ठिक छ। अब क्वेसन नम्बर 4 तिर, क्वेसन नम्बर 4 मा के भन्दैछ, दशमलव पद्धतिको सङ्ख्यालाई दुई आधारमा बदल्नुहोस्। दुई आधार मतलब बाइनरीमा, त दुई आधार भनेपछि 0 र 1 मात्र हुन्छ, दुईटा हुन्छ। त दुईले हामी के गर्छौँ, यो सङ्ख्यालाई भाग गरेर बनाउँछौँ कि। हेर्नु कसरी, जसरी यो 4 लेख्ने, यसरी लाइन तान्ने र यहाँ शेष लेख्ने, शेष मतलब रिमाइन्डर, ठिक छ। अब दुई आधारमा लेख्न भने छ नि, हामीले के गर्ने त? दुई दुईले भाग गरेर अगाडि बढ्ने हो कि। हेर्नु, यसलाई दुईले भाग गर्नु त दुई दुना चार, त शेष कति बच्छ? 0। किनभने दुई दुना चार त ठ्याक्कै कटिहाल्यो नि, त शेष के बच्यो? 0। रिमाइन्डर के बच्यो? 0। फेरि अब तपाईँले दुईले लेख्नुपर्ने हुन्छ, त दुई दुई एकाम दुई, टू वान जा टू, त फेरि शेष कति बच्यो त? 0, होइन? टू वान जा टू, कटिहाल्यो नि। फेरि अब तपाईँले के गर्नुपर्छ? टूले गर्नुहोस्, टू जिरो जा जिरो, किनभने टू वान जा त वानै छ नि, हुँदैन। अब शेष के बच्छ? जिरो जा गर्नुहुन्छ भने वान बच्छ। अब ठ्याक्कै उल्टोपट्टिबाट हामी यसरी लेखिदिन्छौँ त देयरफोर 4 इक्वल के भयो? 1 0 0, यो दुई आधार भइहाल्यो। यसरी लेख्नु छ कि। अब यो 9लाई गरौँ है त। के गर्छौँ हामी? 9लाई यसरी लेख्छौँ, यहाँ हाम्रो के भइहाल्छ? शेष भइहाल्छ, ठिक छ। अब कतिले भाग गर्ने? दुई आधार छ नि, त दुईले नै भाग गर्ने होइन, त दुईले भाग गर्नु त कति हुन्छ? टू फोर जा एट होइन, दुई चौको आठ भयो। त यहाँ कति बचिरहेछ? दुई चौको आठ हुँदा एक त बचिरहेछ नि, हो त्यो एक हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। अब फेरि दुईले गरौँ, दुईले त गर्नु छ होइन, दुई दुना चार, टू टू जा फोर। अब रिमाइन्डर कति भयो भन्नुहोस् त? टू टू जा फोर, कटिरहेछ नि, रिमाइन्डर भयो 0। अब फेरि अब के गर्ने? टूले गर्ने, टू वान जा टू भयो होइन, रिमाइन्डर भयो कति? 0 होइन। अब यतिकै 1 0 0 1 लेख्दा नि हुन्छ, तर टूले डिभाइड गरौँ त टू वान जा त हुँदैन, टू जिरो जा हुन्छ, त टू जिरो जा जिरो, वानबाट जिरो घट्दा कति हुन्छ? 1 है। यो ठ्याक्कै हामी यसरी लेखिदिन्छौँ। देयरफोर है 9को के हुने भयो? माथि तलबाट माथितिर जानु होइन, 1 0 0 1, अनि दुई आधारको सङ्केत दिनुहोस् यसरी। अब 12लाई गरौँ, 12लाई होइन, फेरि यसरी नै गर्ने, यहाँ फेरि के लेख्ने त? रिमाइन्डर लेख्ने, शेष होइन, दुईले गर्नुहोस् कति हुन्छ? एकदम सही भन्यो, टू सिक्स जा 12 हुन्छ, रिमाइन्डर कति भयो? 0। फेरि अब दुईले गर्ने, कतिले जान्छ? टू थ्री जा सिक्स होइन, टू थ्री जा सिक्स ठ्याक्कै कटिहाल्यो, कटिहाल्यो त रिमाइन्डर भयो 0। फेरि अब कतिले गर्ने? टूले नै गर्ने है, टू वान जा टू, अब रिमाइन्डर कति हुन्छ? 1 हुन्छ, किनभने टू वान जा टू त थ्री छ, त वान बच्यो। अब लास्टमा फेरि हामीले टूले गर्दा टू जिरो जा जिरो, त अब रिमाइन्डर कति हुन्छ? 1। ठ्याक्कै उल्टो गर्नुहोस् त कति भइरहेछ? देयरफोर 12 इक्वल के हुन्छ? 1 1 0 0, दुई आधार हो। अब लास्ट क्वेसनतिर जाउँ, घ नम्बर के भनिरहेछ? 25। हामी 25 लेख्छौँ, यहाँ लेख्छौँ रिमाइन्डर, इङ्ग्लिसमा नेपालीमा लेखिरहेको छौँ, नेपालीमा लेखौँ है त, शेष लेखिरहेछौँ। ल ठिक छ। अब टूले नै गर्नुपर्ने त कति हुन्छ? 25 छ, त टूले गर्दा 25ले के हुन्छ? टू वान जा टू, टू टू जा फोर होइन, 12 दुना 24 हुन्छ नि त, 12 टू जा 24। यो टेबलहरू याद गर्नुपर्छ है। फेरि रिमाइन्डर कति भयो? 1। ठिक छ। अब फेरि टूले गर्नुहोस्, टूले टू सिक्स जा 12, रिमाइन्डर कति भइहाल्छ? 0। फेरि टूले गर्नुहोस्, टू थ्री जा सिक्स, रिमाइन्डर 0। अब कतिले गर्ने? फेरि टूले नै गर्ने, टू वान जा रिमाइन्डर 1, अनि फेरि टूले गर्नु, टू जिरो जा जिरो, रिमाइन्डर 1। त कति भइरहेछ? ठ्याक्कै उल्टो गर्नुहोस्, देयरफोर 25 इक्वल के भयो त? 1 1 0 0 1, यसरी भयो। यो हामी के गर्यौँ त? क्वेसन नम्बर 3 र 4 गऱ्यौँ। अब यसमा धेरै क्वेसन दिएको छ प्र्याक्टिस गर्नलाई कि तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। बिएलई भनेको हेर्नु धेरै फेल भएर आउँछ कि विद्यार्थीहरू, र तपाईँको 8को म्याथ राम्रो छ भने 9 10मा राम्रो गर्न सक्नुहुन्छ। त्यही भएर प्र्याक्टिस गर्नलाई दिएको क्वेसन सब प्र्याक्टिस गर्नुहोस्। र अप्ठ्यारो केही छ भने नि त्यो वाट्सएप नम्बर जुन भनिरहेको छु नि, त्यो वाट्सएप नम्बरमा तपाईँ फोटो खिचेर पठाउनु होला, म सल्भ गरेर पठाइदिन्छु। ओके, अब हामी क्वेसन नम्बर 5तिर जाउँ है। 5 नम्बरमा के भनिरहेको छ? दुई आधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा बदल्नुहोस्। यसको आइडिया के छ त्यो बुझ्नु होला। यो दुई आधार छ नि, त्यो दुई आधारलाई के गर्ने? यो 1 इन्टु 2 होइन, प्लस फेरि अर्को 1 इन्टु 2, दुई आधार छ नि, त यो दुई दुई दुईले गुणन गर्ने के प्रत्येक डिजिटलाई, ठिक छ। जसरी कि 1 1 छ नि, 1 इन्टु 2 प्लस 1 इन्टु 2, जुन हामी 1 नम्बरमा गरेको थियौँ नि, विस्तारित रूप लेखेको थियौँ, त्यस्तै हो कि 1 इन्टु 2 प्लस 1 इन्टु 2। अब पावर थप्ने, पावर कसरी थप्छौँ? 1 नम्बर क्वेसन हामी गरेको थियौँ, पहिला 0 0 अनि 1 होइन। अब गर्नु 1 इन्टु यो 2 को पावर 1 छ त कति हुन्छ? 2 को पावर 1 छ त 2 नै भयो, प्लस 1 इन्टु 2 को पावर 0 छ भने कति भइहाल्छ? 1। हामी पढेछौँ नि कुनै कुराको पावर 0 छ भने कति हुन्छ? त्यो 1 हुन्छ, याद राख्नु होला है त। इक्वल अब 2 र 1 लाई मल्टिप्लाई गर्नु 2 प्लस 1 र 1 लाई मल्टिप्लाई गरिदिनु 1, कति आन्सर आयो त? यो 3 आन्सर भयो। ठिक छ, कुरो बुझ्नुभयो नि। अब यतातिर आउनु, यसमा के गर्ने भन्नु त? 1 इन्टु 2 अब प्लस अनि 0 इन्टु 2, एकदम ठिक, अनि प्लस अब 1 इन्टु 2, ठिक छ, यति त बुझ्नुभयो। अब के गर्ने? पावर थप्ने 2लाई। कसरी? 0बाट सुरु गर्ने, यहाँ भइहाल्छ 0, अनि यहाँ भइहाल्छ 1, अनि यहाँ हुन्छ 2। कुरो बुझ्नुभयो नि? अब हामी इक्वल यो 1लाई के गर्ने? 1 इन्टु छ भने इन्टु, 2 को पावर 2 छ, 2 को स्क्वायर भनेको, 2 को स्क्वायरको मतलब के हो? 2 इन्टु 2 हो हैन, जति पावर त्यतिबाट। 2 2 जा कति भयो? 4। भनेको 2 को स्क्वायर मतलब कति भयो? 4। यो प्लस यो 0 इन्टु 2 को पावर 1 हो, मतलब एउटा 2 मात्र हो, 2 प्लस फेरि यो 1 इन्टु 2 को पावर 0 हो। केही कुराको पावर 0 भयो भने त्यो कति हुन्छ? कुनै कुराको पावर 0 भयो भने 1 भइहाल्छ, यो 1 भइहाल्यो। अब मल्टिप्लाई गरौँ है, 1 र 4लाई मल्टिप्लाई गर्नु कति हुन्छ? 4 प्लस 0 र 2लाई मल्टिप्लाई गर्नु कति भइहाल्छ? 0। कुनै पनि नम्बरलाई 0ले मल्टिप्लाई गर्दा 0 हुन्छ। अनि यो प्लस र 1 र 1लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 1। अब जोड दिनुहोस्, 4 र 1 जोड्दा कति हुन्छ? 0 त जोडिँदैन, यो भइहाल्यो 5, यो भइहाल्यो हाम्रो के त यसको आन्सर। ठिक छ। अब यसमा आउनुहोस्, अब तपाईँहरू भन्नुहोस् के गर्ने, के गर्ने? 1 इन्टु 2, ठिक छ। अनि फेरि प्लस के गर्ने? फेरि अर्को 1 इन्टु 2, अनि हो फेरि प्लस 1 इन्टु 2। अब पावर थप्ने, कसरी पावर थप्ने? यहाँ 0, यहाँ 1, यहाँ 2, हैन? त्यो त बुझ्नु भएको छ नि। अब इन्टु इक्वल 1 इन्टु यो 2 को पावर स्क्वायर छ, के हुन्छ? त्यहाँ अघि गरिसकेको छौँ हामी, 4 हुन्छ, प्लस 1 इन्टु 2 को पावर 1 छ भने 2 नै हुन्छ, प्लस 1 इन्टु 2 को पावर 0 छ त 1। याद राख्नु होला है, यस्तो क्वेसन सोध्छ नि। 1 र 4 लाई मल्टिप्लाई गर्नु त 4 प्लस 1 र 2 लाई मल्टिप्लाई गरिदिनु त 2, अनि 1 र 1 लाई मल्टिप्लाई गर्दा 1, त जोड दिनुहोस्, 4 2 6 1 7, यही भइहाल्यो यसको आन्सर। ठिक छ। अब अर्कोमा आउनु, यहाँ के गर्ने भन्नु त? यहाँ के गर्ने हो? पहिला 1 इन्टु 2, जतिसुकै ठुलो नम्बर भयो नि, 0 1 0 1 0 1 जति भए पनि मतलब छैन, प्रोसेस त्यही हो। 1 इन्टु 2 फेरि प्लस अर्को 1 इन्टु 2 प्लस यो 0 इन्टु 2 प्लस फेरि यो अर्को 0 अनि इन्टु 2। पावर थप्ने, पावर कसरी थप्ने? पावर कसरी थप्ने? पावर कसरी थप्ने? यताबाट थप्ने, पावर यताबाट ल्याउने। कसरी? 0 1 2 3। अब हेर्नु, 1 इन्टु 2 को पावर 3 छ, मतलब 2 को पावर 3 को मतलब के हो? 2 इन्टु 2 इन्टु 2, त कति? 2 जा 4, 2 जा 8। कुरो बुझ्नु भयो नि, यो जान्नुपर्छ है। 8 प्लस 1 इन्टु 2 को पावर 2 छ भनेपछि 4 प्लस 0 इन्टु 2 प्लस 0 इन्टु 1 हो कि होइन? 2 को पावर 0 छ त 1। अब मल्टिप्लाई 1 र 8 लाई मल्टिप्लाई गर्नु भने 8 प्लस 1 र 4 लाई गर्नु भने 4 प्लस 0 र 2 लाई गर्नु भने 0 र 0 र 1 लाई गर्नु भने 0 है। 8 4 12, यो के भइहाल्छ हाम्रो आन्सर। बुझिराख्नु भएको छ नि। अब यो गरौँ है, यसलाई के गर्ने? 1 इन्टु 2 प्लस फेरि अर्को 0, 0 इन्टु 2 प्लस फेरि 1 इन्टु 2 प्लस फेरि अर्को 0 छ यहाँ, 0 इन्टु 2 प्लस अर्को के छ? 1 इन्टु 2 हैन। यति त भयो। पावर थप्ने त के गर्ने पावर भन्नु त? यहाँ 0, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4 हैन। कुरो बुझिसक्नु भयो नि है। ल हेर्नु, अब 2 को पावर 4 छ त 2 को पावर 4 मतलब 2 2 जा 4, 2 जा 8, 2 जा 16 हैन। 1 इन्टु 16, त्यसै गरी 0 इन्टु 8, 2 को पावर 3 छ, प्लस 1 इन्टु 4 प्लस 0 इन्टु 2 प्लस 1 इन्टु 1। बुझ्नुभयो नि? सिम्पल छ, त्यही कुरा गरिरहेको छु। ल गुणा गर्नु, 1 र 16 लाई भयो 16 प्लस 0 र 8 लाई भयो 0 प्लस 1 4 लाई भयो 4 प्लस 0 2 लाई भयो 0 प्लस 1 1 लाई 1, त जोड दिनुहोस् कति हुन्छ? जोडेर यहीँ लेखिदिन्छु म, यहाँ लेख्दा नि देखिन्छ होला। 16 4 21 21। ठिक छ, यो के भइहाल्यो त हाम्रो आन्सर भयो। कुरो बुझ्नुभयो नि? यसमा धेरै क्वेसन छ, तपाईँहरू आफै प्र्याक्टिस गर्नु यसरी नै। अझै भएन भने हाम्रो त्यो वाट्सएप नम्बरमा तपाईँ क्वेसन पठाउनु होला, म सल्भ गरेर पठाइदिन्छु। ओके, अघिको क्वेसनमा क्वेसन नम्बर 4 तिर के थियो कि दशमलव सङ्ख्यालाई दुई आधार बाइनरी नम्बरमा बदल्नु पर्ने थियो। अहिले डेसिमल नम्बरलाई क्वाइनरी पञ्च आधार 5 को सिस्टममा लग्नु छ। कुरो बुझ्नुभयो नि? त दुई आधारमा बाइनरीमा हामीले के गरेका थियौँ? दुईले डिभाइड गरेको थियौँ हो। र अहिले पञ्च आधार छ हैन, क्वाइनरी छ, त हामी कतिले भाग गर्छौँ? 5ले भाग गर्छौँ। कुरो बुझ्नुभयो नि? जसरी कि 9 छ हैन, अनि यहाँ लेखौँ रिमाइन्डर शेष है। अब कतिले गर्नुपर्ने? क्वाइनरी छ त 5ले, अब हेर्नु, 5 1 जा 5, 5 2 जा 10, तर यहाँ 9 मात्र छ, त कतिले लाग्ने भयो? 5 1 जा। 5 1 जा यदि 5 गर्नुभयो तपाईँहरूले रिमाइन्डर कति आउँछ त? 4 आउँछ नि त, 9 छ नि त, 5 1 जा 5 त 9बाट के गर्ने? 5 घटाउने, त 4 बच्यो हैन। फेरि अब हामीले के गर्नुपर्ने? 5ले 5 0 जा 0, रिमाइन्डर कति बच्यो? 1। त यो कति भइहाल्छ आन्सर हाम्रो? 9 इक्वल उल्टो जाने हैन, उल्टो जाने नि त, 1 4 अनि यो पञ्चाधारको सङ्केत दिने। कुरो बुझ्नु भएन? अरे दुई आधारमा हामी के गरेका थियौँ? 2ले भाग गरेका थियौँ नि, हो त्यसरी पञ्चाधार भएर हामी 5ले भाग गर्ने हो कि। यसमा लेख्नुहोस्, पहिला के गरौँ हामी? 13 छ अनि यो भइहाल्यो हाम्रो शेष है, 13 अलिकति यता लेख्छु म, यो शेष भइहाल्यो, ठिक छ। अब लाइन तानिदिउँ। अब गर्ने कतिले हो? 5ले है, 13 छ, 5 2 जा 10, 5 3 जा 15, 13 भन्दा बढी भयो, कतिले गरिदिने? 5 2 जा 10, 5 2 जा 10 भयो, त 13बाट 10 घटाउने, डिभाइड गर्न आउँछ होला नि त, कति रिमाइन्डर भयो? 3। फेरि 5ले गर्नु है, 5 0 जा 0, किनभने 2 छ नि त, 5 1 जा त 5 भइहाल्छ, 5 0 जा 0, त रिमाइन्डर कति भयो? 2। हाम्रो आन्सर आइहाल्यो। देयरफोर यहाँ पनि देयरफोर लेखिदिउँ, देयरफोर 13 इक्वल उल्टो जाने नि त, कति? 2 र 3, यो पञ्चाधारको सङ्केत दिनुहोस्। अब 21 छ है, त 21लाई फेरि यहाँ हामी के लेखिहाल्छौँ? शेष लेखिहाल्छौँ। त गर्नु 5ले गर्ने हो कि होइन? त कति हुन्छ? 5 4 जा 20, रिमाइन्डर कति भयो? 1। फेरि अब 5ले गर्नु, 5 1 जा 5 बढिहाल्छ, 5 0 जा 0, त रिमाइन्डर कति भयो? 4। फेरि उल्टो जानुहोस्, त देयरफोर 21 इक्वल कति? 4 1, अनि यो सङ्केत दिनु। अब 26 गरौँ, 26लाई फेरि हामी यहाँ के लेख्छौँ? रिमाइन्डर लेख्छौँ। अब गर्नु, 5ले गर्दा कति हुन्छ? 5 5 जा 25 हो कि 26 छ, रिमाइन्डर भयो 1। फेरि 5ले गर्नु, 5 0 जा 0 होइन, के अरे सरी 5 1 जा हुन्छ है, उल्टो भएछ, 5 1 जा 5, रिमाइन्डर भयो 0 होइन। अब फेरि 5ले गर्नु, 5 0 जा 0, रिमाइन्डर भयो 1। अब के आयो? देयरफोर 26 इक्वल उल्टो जाने 1 0 1, अरे यो भयो पञ्चाधारको सङ्केत। अब बाँकी छ 45, फेरि 45लाई गरौँ, यहाँ फेरि लेखौँ शेष, ठिक छ। अब गरौँ 5ले, 5 9 जा 45, 5 9 जा 45, रिमाइन्डर के भयो त? 0। फेरि अब 5ले गर्नु, 5 1 जा 5, किनभने 5 2 जा त 10 भइहाल्छ, 5 1 जा 5, रिमाइन्डर भयो 4। फेरि गर्नु 5ले, 5 0 जा 0, रिमाइन्डर भयो 1, उल्टो जाने, देयरफोर 45 इक्वल कति भयो भने त 1 4 अनि 0, यो पञ्चाधारको सङ्केत दिनु। यसरी हामी के गर्न सक्छौँ त? पञ्चाधारमा परिवर्तन गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ दशमलव सङ्ख्यालाई, डेसिमल सङ्ख्यालाई, ठिक छ। यसरी अब जतिसुकै ठुलो नम्बर भए पनि डिभाइड गर्दै जाने हो है, डिभाइड गर्दै जाने। अब डिभाइड नै आएन भने त गाह्रो छ है, नभए त प्रोसेस एकदम इजी छ। कुरो बुझ्नुभयो नि? अब हामी क्वेसन नम्बर 7 तिर जाउँ है। हेर्नु, पञ्चाधार सङ्ख्यालाई मतलब पञ्चाधार सङ्ख्या पद्धतिलाई दशमलव सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेको छ, ठिक छ। यो पञ्चाधार हो नि, त जसरी दुई आधारमा 2ले गुणा गर्छौँ, दशमलव सङ्ख्या पद्धतिमा 10ले गुणा गर्छौँ, ठिक छ। त्यस्तै गरी पञ्चाधार सङ्ख्या पद्धतिमा हामीले 5ले गुणन गर्नुपर्ने हुन्छ कि 5ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जसरी कि 2 इन्टु 5, ठिक छ, प्लस फेरि 1 इन्टु 5। यो अगाडि हेरौँ। अब पावर थप्ने, पावर थप्ने नि, पावर के गर्ने? पहिला 0 हुन्छ, त्यसपछि 1 हुन्छ, पढेकै कुरा हो नि त, खालि यहाँ 5ले छ। त 2 इन्टु 5 को पावर 1 छ, त्यसको मतलब 5 नै भयो, प्लस 1 इन्टु र 5 को पावर 0 छ भने कति हुन्छ? 0 होइन, होइन 1 हुन्छ। कुनै पनि कुराको पावर 0 भयो भने त्यो के लेख्ने? 1000 को पावर 0 छ, के छ? 1000 को पावर 0 भयो त यो 1 भइहाल्छ कि, कुनै कुराको पावर 0 हुने बित्तिकै 1 हुन्छ है। अब मल्टिप्लाई गरौँ, 2 5 जा कति भयो? 10 प्लस 1 1 जा 1। अब दुईटैलाई जोड दिनुहोस्, 10 र 1 कति हुन्छ? 11। यो दशमलव सङ्ख्या पद्धति यतिकै छोडिदिने, किनभने दशमलव सङ्ख्या पद्धतिमा हामी कुनै सङ्केत दिँदैनौँ। यहाँ आउनुहोस्, यहाँ के गर्ने? 2 इन्टु भन्नुहोस् हो 5, अनि फेरि प्लस अनि 4 इन्टु 5। यो पावर के गर्ने? 0 लेख्ने पहिला, त्यसपछि 1 लेख्ने। अब हेर्नु, 2 इन्टु 5 को 5 नै भयो, प्लस 4 इन्टु 5 को पावर 0 1 हो, एकदम सही। 2 5 जा 10 प्लस 4 1 जा 4, जोड दिनुहोस् कति भइहाल्छ? 14। ग नम्बरमा आउनु, के गर्ने? 3 इन्टु 5, ओके, प्लस फेरि 4 इन्टु 5 पावर 0 अनि 1। अब के हुन्छ? 3 इन्टु 5 भयो प्लस
4 इन्टु 5 को पावर 0 1 भइहाल्छ, 3 5 जा 3 पञ्चे 15 प्लस 4 1 जा 4, अनि एड गरिदिनुहोस् 19 है। अनि त्यसपछि मैले ट र द नम्बरको क्वेसन लिएको छु के बुझाउनलाई, यसलाई गरौँ। के हुन्छ? 2 इन्टु 5 प्लस 1 इन्टु 5 प्लस अर्को पनि 1 छ, 1 इन्टु 5 प्लस 3 इन्टु 5। कुरो बुझ्नुभयो नि? 2 इन्टु 5 फेरि 1 इन्टु 5 1 इन्टु 5 अनि प्लस 3 इन्टु 5। अब पावर के गर्ने? 0बाट स्टार्ट गर्ने। यहाँ भइहाल्यो 0, यहाँ हुन्छ 1, यहाँ हुन्छ 2, यहाँ हुन्छ 3, इक्वल 2 इन्टु अब 5 को पावर 3 छ, त 5 को पावर 3 को मतलब के हो? 5 को क्युब हो, त के हुन्छ? 5 इन्टु 5 इन्टु 5, हेर्नु 5 5 जा 25, 25 5 जा 125। यहाँ कति भइहाल्छ? 125 प्लस 1 इन्टु 5 5 जा 25 प्लस 1 इन्टु 5 को पावर 1 त 5 नै हुन्छ, प्लस 3 इन्टु 5 को पावर 0 छ भने कति हुन्छ? 1। है, मल्टिप्लाई गरौँ, यो दुइटैलाई मल्टिप्लाई गर्नु, 125 को डबल कति भइहाल्छ? 250 हो कि होइन? प्लस 25 इन्टु 1 छ होइन, त कति भइहाल्छ? यो 25 नै भयो, प्लस 5 इन्टु 1 5 हुन्छ, प्लस 3 इन्टु 1 3 हुन्छ। अब जोड दिनुहोस्, जोड्दा कति हुन्छ हेर्नु। अब तपाईँहरू आफ्नो तरिकाले क्यालकुलेटर युज गर्नु, जे गर्नुहोस् है। हेर्नु, 25 र 5 कति भयो? 30, 50 80, 3 83, त 283। ठिक छ, यो भइहाल्यो। कुरो बुझ्नुभयो नि के गरेको छु? प्रोसेस समझमा आयो नि? 250 अनि 25 275, 5 280, 3 283। अब यहाँ आउनुहोस्, के गर्ने यहाँ भन्नुहोस्, तपाईँहरू भन्नुहोस्। अब 2 इन्टु 5, ठिक छ, प्लस अब हो 1 इन्टु 5 प्लस अरू 4 इन्टु 5 प्लस अनि 3 इन्टु हो 5 प्लस 2 इन्टु 5। अब के गर्ने? के गर्ने? 0बाट सुरु गर्ने होइन? ठिक छ, ल के गर्ने? यहाँ 0, यहाँ 1, यहाँ 2, यहाँ 3 र यहाँ 4। मल्टिप्लाई गरौँ 2 इन्टु, अब 5 को पावर 4 छ, त 5 5 जा 25, 25 5 जा 125, 125 5 जा 625। तपाईँहरूले यो मल्टिप्लाई गर्नु या क्यालकुलेटर युज गर्नु, ठिक छ। यो के भइहाल्छ? 625। यो 5 को पावर 4 के, या 5 को पावर 3 हुँदा कति भयो? 125। यसलाई फेरि 5ले गुणा गरिदिनुहोस् त कति भइहाल्छ? यो 625 भइहाल्छ। त्यो गरेको छु के, अरू केही पनि होइन। फेरि प्लस 1 इन्टु, अब 1 इन्टु यो त अघि गरिसकेको छु, 5 को क्युबमा कति हुन्छ? 125 प्लस 4 इन्टु 5 को स्क्वायर 25 प्लस 3 इन्टु 5 को 5 नै हुन्छ, प्लस 2 इन्टु 5 को पावर 0 छ त 1 हुन्छ। मल्टिप्लाई गरौँ, 625 को डबल कति हुन्छ? 625 को डबल 1250 हुन्छ, प्लस 125 को 125 प्लस 25 चौको 100 भयो, प्लस 5 तिया 15 र 2 एका 2। अब जोड दिनुहोस्, 1250, 125, 100, 15, 2 जोड्नुहोस्, कति कति हुन्छ हेर्नु, जोडिदिउँ है त, क्यालकुलेटर युज गर्नुहुन्छ। 1250 कसरी गरौँ, यसरी गरौँ न, 2 5 7, 5 12 को 2 भयो होइन, अनि 1, अनि 1 1 2, 2 2 कति भइहाल्छ योमा? 2 2 4 5, यहाँ पनि त छ, 9 भइहाल्यो, काम खत्तम। अब यो दुईटा गयो, अब यहाँ आउनु 1 1 2 2 4 भयो होइन, अनि 1 को 1, यति 1492 के भयो त्यसको आन्सर भयो। ठिक छ, अब हामी क्वेसन नम्बर 8 तिर जाउँ। ओके, क्वेसन नम्बर 8 मा के भनिरहेछ, यदि पञ्च आधार छ भने त्यसलाई दुई आधारमा बदल्नुहोस् र दुई आधार छ भने त्यसलाई पञ्च आधारमा बदल्नुहोस्। अब यो अलिकति लामो हुन जान्छ कि, किनभने पञ्च आधारबाट डाइरेक्ट दुई आधारमा चेन्ज गर्ने सिस्टम छैन। कुरो बुझ्नुभयो नि? पञ्च आधारलाई पहिले दशमलवमा लग्ने र जुन दशमलववाला हुन्छ नि त्यसलाई दुई आधारमा कन्भर्ट गर्ने कि। जसरी यहाँ दुई आधार छ नि, यसलाई पहिला दशमलवमा लग्ने कि, र जुन दशमलववाला आउँछ नि त्यसलाई पञ्च आधारमा कन्भर्ट गर्ने। ठिक छ, यो क्वेसन हामी पहिले पढिसकेकै क्वेसनलाई यहाँ रिपिट को तरिकाले रिभाइज गर्नलाई दिए जस्तै हो कि। हेर्नु कसरी गर्ने। सबभन्दा पहिले यो 40 छ, 40 छ, 40 नभन्नु 40 छ, यो पञ्च आधार हो। पहिले यसलाई दशमलवमा लानु पर्यो होइन। कसरी हेर्नु, यसलाई चाहिँ दशमलव सङ्ख्या पद्धतिमा परिवर्तन गर्दा है, यसलाई के गर्ने, दशमलव सङ्ख्या पद्धतिमा सङ्ख्यामा परिवर्तन गर्दा है, बदल्दा वा परिवर्तन गर्दा पहिला के गर्ने, यसलाई परिवर्तन गरौँ। 40 यो छ होइन, यसलाई के गर्ने, 4 इन्टु 5, याद आयो? अघि गरेको थियौँ हामी, प्लस 0 इन्टु 5, पावर थपौँ 0 र 1, के हुन्छ? 4 इन्टु 5 प्लस 0 इन्टु 1 भनेको मतलब 20 प्लस 0, सरी 0 होइन, यो 20 भयो। त यो त दशमलव सङ्ख्या हो। अब यो दशमलवलाई के गर्ने? दुई आधारमा परिवर्तन गर्ने, ठिक छ। अब 20लाई है दुई आधार सङ्ख्यामा वा सङ्ख्या पद्धतिमा परिवर्तन गर्दा वा बदल्दा, परिवर्तन गर्दा ए के गर्ने? 20 र के लेख्ने? शेष, हैन। र हामी केमा परिवर्तन गर्नेवाला छ? दुई आधारमा। त भाग कतिले गर्ने? दुईले। त दुईले गर्नु त 10 दुना 20 हुन्छ, कति भयो? 0, हैन। फेरि दुईले गर्नु 5 दुना 10 हुन्छ, कति भयो? 0, शेष यो अघिकै हो के। दुईले गर्नु 2 दुना 4 हुन्छ, शेष कति भयो? 1। फेरि दुईले गर्नु 2 एका 2, शेष भयो 0। फेरि दुईले गर्नु 2 0 जा, अनि शेष भयो 1, हैन। कति आन्सर आयो त हेर्नु त, उल्टो जानुपर्छ नि। देयरफोर सिधा यो 4 0 जुन यो पञ्चाधार त्यसलाई दुई आधारमा गर्दा के भयो? 1 0 1 0 0, यो दुई आधारमा परिवर्तन भयो। डबल प्रोसेस गर्नुपर्छ। अब 4 नम्बर गरौँ है। यो दुई आधारलाई पहिला दशमलवमा लग्ने होइन, दशमलवमा, दशमलव सङ्ख्या पद्धतिमा सर्टकटमा लेखिरहेको छु, बदल्दा बदल्दा पहिला यसलाई के गर्ने? दशमलवमा बदल्ने। हेर्नु 1 गुणा कति हुन्छ? 2 प्लस फेरि 0 गुणा 2 प्लस तिनवटा 1, 1 गुणा 2 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 2 प्लस 0 इन्टु 2 हो कि होइन? त्यो ट पछि गरौँला। अब हेर्नु, अब पावर थप्नु, यहाँबाट 0 1 2 3 4 5 होइन। अब इक्वल 1 इन्टु 2 को 5 छ, 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 है, प्लस 0 इन्टु 16 प्लस 1 इन्टु 2 को 3 छ भने कति भइहाल्छ? 8 प्लस 1 इन्टु 2 को स्क्वायर छ भने 4 हुन्छ, प्लस 1 इन्टु 2 को 1 छ भने 2 हुन्छ, प्लस 0 इन्टु 2 को पावर 0 छ भने 1। मल्टिप्लाई गरौँ, 32 लाई गर्दा 32 भयो, प्लस 16 र 0 लाई गर्दा 0 भयो, प्लस 8 भयो, प्लस 4 भयो, प्लस 2 भयो, प्लस यो त 0 भइहाल्यो। जोड दिनु, 32 7 40 6 46 भयो। अब यो त भइहाल्यो दशमलव। अब यसलाई केमा लानु पर्यो त? यसलाई केमा लानु पर्यो? पञ्चाधारमा लानु पर्यो, किनभने दुई आधार थियो नि। अब लेख्ने पञ्च आधार सङ्ख्यामा बदल्दा, सङ्ख्यामा सङ्ख्या पद्धतिमा बदल्दा हो। म सर्टकट यहाँ लेखिरहेको छु, हेर्नु। अब 46 छ, अब के गर्नुपर्ने हुन्छ? शेष लेख्नुपर्ने हुन्छ, गरिदियो। कतिले गर्ने? पञ्चाधारमा लानु छ भने कतिले भाग गर्नुहुन्छ? 5ले गर्नुहुन्छ होइन, 5ले गरौँ, 9 5 जा 45, त शेष भइहाल्यो 1। फेरि 5ले गर्नु, 5 1 जा 5, त शेष भयो कति? 4। फेरि 5ले गर्नु, 5 0 जा, त शेष कति भयो? 1। हो कि होइन? त यो उल्टो जान्छ। देयरफोर हाम्रो कति थियो? 1 0 1 2 3 फेरि 0, यसलाई कति गर्नुभयो त? 1 4 1, यो पञ्चाधारमा कन्भर्ट भयो, हो कि होइन? अब ट नम्बर छ। ल ट नम्बरको क्वेसन के छ हेर्नु, ट नम्बरको म यहाँ सल्भ गरिदिन्छु। 3 1 3 5 होइन, यसलाई के गर्ने? पहिले यसलाई दशमलवमा बदल्ने, दशमलव सङ्ख्यामा बदल्दा होइन के हुन्छ हेर्नु, 3 into 5 plus 1 into 5 plus 3 into 5 0 1 2 हो कि होइन? अब 3 इन्टु 5 5 जा 25 प्लस 1 इन्टु 5 प्लस 3 इन्टु 1। अब गुणा गरिदिनुहोस्, 25 तिया 75 प्लस 5 प्लस 3 त कति हुने भयो? जोडौँ, 83 भयो होइन। अब यो 83 त दशमलवमा छ, हो कि होइन? अब यसलाई दुई आधारमा परिवर्तन गर्ने, के गर्ने यसलाई? दुई, किनभने पञ्चाधार छ नि, दुई आधार सङ्ख्यामा बदल्दा बदल्दा ठिक छ। अब के गर्ने? 83 लेख्ने, यहाँ शेष लेख्ने र भाग गर्दै जाने, र 2ले भाग गर्नु कति हुन्छ? 41 दुना 82 हो कि होइन? भयो शेष 2, ठिक छ होइन? 2 शेष त आउनु नपर्ने हो, 1 आउँछ, 1 0 मात्र आउने हो नि त। फेरि 2ले गर्नु त 20 दुना 40, शेष भयो 1। फेरि 2ले गर्नु 10 दुना 20, शेष भयो 0। फेरि 2ले गर्नु 5 दुना 10, शेष भयो 0।
फेरि दुईले गर्नु दुई दुना चार, शेष भयो एक। फेरि दुईले गर्नु दुई जिरो जा, के अरे दुई एकाम दुई, सरी, दुई एकाम दुई, शेष भयो जिरो। फेरि दुईले गर्नु जिरो जा, शेष भयो एक। अब उल्टो जाने, देयरफोर कति? 3 1, तल लेखौँ न त, तल यहाँ लेख्नु है त। देयरफोर 3 1 5 को पञ्चाधारबाट परिवर्तन गर्दा 1 0 1 1 0 1 1 0 1 0 0 1 1 0 0 1 1, यो दुई आधार भयो। कुरो बुझ्नुभयो नि? यसरी गर्ने हो। अब क्वेसन नम्बर 9 तिर जाउँ। ओके, अब 9 नम्बर क्वेसनमा भनिरहेछ, क र ख गरी दुईटा क्वेसन छ। म क नम्बरको सिकाउँछु, ख नम्बर आफै गर्नु होला। यदि भएन भने आउनु त्यो वाट्सएप नम्बरमा मेसेज गर्नु होला। ओके, हेर्नु, सङ्ख्या 1101, यो दुई आधार सङ्ख्या हो र 2 4 होइन, यो पञ्चाधार सङ्ख्या हो, मा कुन ठुलो छ तिनीहरूको फरक निकाल्नुहोस्। हेर्नुहोस्, अब यो यसबाट थाहा हुँदैन हामीलाई कुन ठुलो छ। यो दुइटैलाई जब दशमलवमा कन्भर्ट गर्छु नि, यसलाई पनि दशमलवमा लाने र यसलाई पनि दशमलवमा लाने। दशमलवमा जब एन्सर आउँछ नि, त्यहाँ हामी छुट्याइहाल्छौँ कि कुन ठुलो छ र त्यसपछि तिनीहरूको फरक, मतलब ठुलोबाट सानो घटाएर कति आउँछ त्यो लेख्नु छ। त्यो दुइटै सङ्ख्यालाई हामी के गर्छौँ, पहिले दशमलव सङ्ख्या पद्धतिमा चेन्ज गर्छौँ है। त के गर्ने, यहाँ सोलुसन गर्दा 1101 र 24 यो 5 लाई के गर्ने, पहिला दशमलव सङ्ख्यामा वा सङ्ख्या पद्धतिमा है, पद्धतिमा बदल्दा पहिला त बदल्नु पर्यो नि पत्ता लगाउनलाई। ल, बदल्दा के गर्ने त, पहिला यसलाई बदलौँ है त। 1101 लाई गरौँ, ठिक छ। 1 इन्टु एकदम सही 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2, ठिक छ। पावर थप्ने कहाँबाट, यहाँबाट 0 1 2 3 गरौँ, कति भयो, 1 इन्टु 2 2 जा 4 2 जा 8 भयो, प्लस 1 इन्टु 4 भयो, प्लस 0 इन्टु 2 भयो, प्लस 1 इन्टु 1 भयो होइन। गरौँ कति हुन्छ, 8 प्लस 4 प्लस 0 प्लस 1 कति आयो, 8 4 12 1 13 आयो, ठिक छ। यो आइहाल्यो। अब त्यसलाई गरौँ, 2 4 लाई गरौँ है त, के हुन्छ, 2 इन्टु 5 प्लस 4 इन्टु 5, यही न तरिका हो। अब यहाँ भयो 0, यहाँ भयो 1, ठिक छ। र कति हुन्छ ल, 2 इन्टु 5 प्लस 4 इन्टु 5 को पावर 0 छ त 1 हुन्छ, 5 2 जा 10 प्लस 4 1 जा 4, त कति आयो 14। त हेर्नु कुन ठुलो छ, यो ठुलो छ, छ कि छैन? यहाँ लेख्ने देयरफोर 1101 यो अनि 2 4 योमा कुन ठुलो छ, यो ठुलो छ। यसरी लेख्न मिल्यो। अब तिनीहरूको फरक हैन, तिनीहरू हेर्नु है त, तिनीहरू बीचको फरक निकाल्दा, फरक निकाल्नु पर्यो नि त। फरक निकाल्दा के गर्ने, 14 माइनस 13, किनभने ठुलो माइनस सानो हुन्छ नि है, इक्वल कति भयो 1। यसरी हामी के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। अबको अर्को भिडियोमा हामी अल्जेब्रा सुरु गर्छौँ, किनभने यसमा दुईटा च्याप्टर मैले पढाएँ, अल्जेब्रा त्यसपछि जियोमेट्री। यसरी गर्दै हामी पुरै बुकको एक्सर्साइज तपाईँहरूलाई सिकाउनेछु, त्यो पनि फ्री अफ कस्ट, ठिक छ। यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि यसरी भिडियो हाल्ने बित्तिकै तपाईँसम्म के हुन्छ त, नोटिफिकेसन जान्छ, ठिक छ। र इङ्ग्लिसको लागि तपाईँहरूलाई थाहै होला, self help learning channel subscribe गर्नुहोला। Thank you, see in the next video, bye bye.